हजारको महिना औषधि खाँदा पनि जति मुखबाट पनि निको नभएको रोग आज परमेश्वरले मलाई भलै चङ्गाइ गर्नुभएको छ। ईश्वरले करोड धन्यवाद गर्छु म येशूको नाममा। आज किडनी मात्र रोग भएको होइन, यो रक्सीमा डुब्नु भएको थियो, पागल अवस्था भएको थियो। म पनि मऱ्यो भने बचाउने सहारा कोही हुँदैन, म बाँच्नुपर्छ भनेर त्यहाँदेखि म एकदम उत्साहित भयो। धन्यवाद गर्छु म येशूको नाममा। एउटा सानो गवाही मेरो श्रीमान पनि जोड्नु चाहेँ मैले। मेरो श्रीमान पहिला संसारिकमा भएको बेलामा एकदम रक्सी खाएर हिँड्नुहुन्छ थिए। म कति दिन रात म रोएर बसेको थिएँ। मैले कहाँ गएर पनि मैले उपचार लागेको छैन, मैले कहाँ गएर पनि मैले सुख शान्ति पाएको छैन। मलाई जुन दिन मैले ईश्वर दिनेको थिएँ मेरो पनि हातमा गएको बेलामा मेरो हात खुट्टा एकदम सुन्निएको थिए। म यो रूपमा छैन। म पहिला संसारमा भएको बेलामा मेरो हात खुट्टा एकदम सुन्निएको थिए। म यस्तो अवस्थामा म कोपनहेगनमा पुगेको थिएँ। त्यहाँ पुगेपछि मलाई एकदम एकदम विश्वास लाग्यो। सन्तोष म्यामले वचन भन्नुभयो, मेरो आत्मा एकदम छुयो। हाम्रो राजु श्रेष्ठ सरको पनि गवाही भन्नुभयो, यो गवाही पनि मेरो आत्मामा राख्यो। हे ईश्वर पिता, उहाँले यस्तो ठुलो ठुलो रोग त हजुरले निको पार्नु भएको छ भने पिता, म पनि हजुरको सन्तान हो पिता, म कहाँ गएर उपचार भएन पिता, म हजुरको शरणमा आएको छु ईश्वर, मलाई हजुरले रक्षा सुरक्षा गरेर दिनुहोस् पिता, मलाई नयाँ जिन्दगी दिनुहोस् पिता, म बच्चाहरूको लागि म बाँच्न चाहन्छु पिता भनेर म एकदम रुएर म प्रार्थना गरेको थिएँ। आज परमेश्वर पिताले मलाई नयाँ जिन्दगी दिनुभएको छ। मलाई ईश्वरले करोड करोड धन्यवाद गर्छु पिता म येशूको नाउँमा। म एक वर्षसम्म मैले मुख पारेको थिएँ, म बच्चाहरूको लागि म बाँच्नुपर्छ भनेर मुख पारेपछि औषधि, मुख पारेर औषधि खाएपछि म जीवित हुन्छ भनेर आशले मैले एक वर्षसम्म पनि मैले औषधि खाएर मैले मुख पारेको थिएँ। त्यही पनि मलाई उपचार भएको छैन। मलाई कहाँ गएर मलाई उपचार भएको छैन। म बाँच्न धेरै चाहन्छु, तर पनि मलाई रोगले मलाई मर्ने भयो भनेर म दिनरात रोएको बसेको थिएँ। मेरो श्रीमानले भन्नुहुन्छ, तिमी नरो, तिमीलाई केही पनि हुँदैन, जति पैसा खर्च लागे पनि म तिमीलाई उपचार गर्छु, म तिमीलाई बाँचेर छाड्छु भनेको थियो। तर जति पैसा भएर पनि यो रोग निको हुने रोग होइन। तर मेरै अगाडि मेरो आमाजु जानुभएको थियो, भान्जा जानुभएको थियो, जेठाजु जानुभएको थियो यही रोगले। तर म कुनै आश छैन, मलाई बाँच्छ भनेर मलाई कुनै आशै थिएन मलाई। तर परमेश्वरको महिमा आएपछि मलाई बाँच्ने आशा दिनुभयो परमेश्वरले। ईश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। आज दुईटै किडनी फेल भएको थियो, आज परमेश्वरले मलाई दुईटै किडनी नयाँ दिनुभएर मलाई नयाँ जिन्दगी दिनुभएको छ। यसभन्दा ईश्वरलाई करोडको धन्यवाद गर्छु म येशूको नाममा। यो नयाँ जिन्दगी कसले दिनुभएको छ? अनि प्रकाश सरज्यू र सुशीला म्यामज्यू, सन्तोषी म्याम र रमेश सरज्यू, उहाँहरूको कारणले म आज नयाँ जिन्दगी पाएको छु। ईश्वरले करोडको धन्यवाद गर्छु हाम्रो अगुवा सर म्यामहरूलाई पनि। आज 30,000को महिना औषधि खाँदा पनि जति मुखबाट पनि निको नभएको रोग आज परमेश्वरले मलाई भलै चङ्गाइ गर्नुभएको छ। ईश्वरले करोडको धन्यवाद गर्छु म येशूको नाममा। आज किडनी मात्र रोग भएको होइन, यो ढाडमा नसा च्यापेको थियो, म हिँड्नु सकेन, बस्नु सकेन, म एकछिन उभिएर खाना पकाउनु सकेको छैन। म कहीँ हिँडेर गएँ भने म एकछिन हिँडेपछि बस्नुपर्ने थियो। आज डाक्टरले मलाई अपरेसन गर्नुपर्छ भनेको थियो। आज यो पनि परमेश्वरले बिना पैसाले अपरेसन गर्नु सकिनु भएछ। यसमा हजुरले करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। मैले बात रोग भएको थियो, फेरि भात रोगले यो हातले के समात्नु नमिल्ने, खाना पकाउनु नमिल्ने, खाएको थाल पनि मैले माझ्नु नसक्ने अवस्था थियो बात रोगले। यस्तो रोग पनि आज परमेश्वरले मसीमा हटाइसक्नुभयो। यसमा हजुरले करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। पहिला हामीले थाहा थिएन यो दुष्टको चाल भनेर, हामी कति डगरा गइसक्यो, औषधि खायो हामीले, त दुष्टले त्यस्तो बिगार्छ भनेर सोचेको छैन। मलाई दुष्ट शैतानले हाँसी हाँसी फसाएको थियो मलाई पहिला, तर मैले त्यसो बिगार्छ भनेर थाहा थिएन। मलाई अन्डा दिन आउँछ यो दुष्ट शैतानले, त्यो अन्डा खायो, झन् झन् बिरामी, झन् झन् बिरामी, त्यस्तो बिरामी पारेको थियो शैतानले। आज परमेश्वर ईश्वरले यो दुष्ट शैतानलाई बेतला मुनिको धुलो पिठो बनाइसक्नुभयो। ईश्वरले करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। अहिले मेरो शरीरमा कुनै रोग पनि छैन, कुनै समस्या पनि छैन। यति आनन्द छ कि मेरो सम्पूर्ण रोग परमेश्वरले निल्नु भएको छ। आज मलाई भले चङ्गा राख्नु भएको छ। यसमा ईश्वरले करोडको धन्यवाद गर्छु म येशूको नाउँमा। मैले ईश्वर दिनेर 4 महिनापछि मैले औषधि छोडेको थियो।
मैले महिनाको 30,000 औषधि खानुपर्ने मान्छे, जुन दिन म गोपन ह्याटमा सत्यमा गएको थिएँ, त्यहाँ गएर जम्मा 4 महिना त्यहाँ जुटेपछि अब यो औषधि खान्न म भएर मैले औषधि छोडेको थिएँ। कसैसँग सोधेको पनि छैन मैले औषधि छोड्नुलाई। म पनि ईश्वर सन्तान हो, सम्पूर्ण र हजुर तपाईँलाई त निको पार्नु भएको छ भने म पनि उहाँको सन्तान हो, होइन र हजुर? मलाई पनि निको पार्नुहुन्छ अब भनेर म औषधि छोडेको थिएँ। औषधि छोडेर 3-4 दिनपछि मेरो बहिनीले थाहा भयो, उहाँले मलाई भन्नुभयो, दिदी तपाईँले औषधि छोड्नु भएर हो भन्नुभयो। हो बहिनी, अब म औषधिको जरुरत छैन मलाई, अब औषधि खान्न म भनेको थिएँ। बहिनीले मलाई गाली गर्नुभयो, दिदी तपाईँ सन्चनको कमको रोगी होइन दिदी, किडनीको बिरामी हो तपाईँ, किडनीको रोग औषधि र प्रेसरको औषधि खाइराख्नु दिदी, तपाईँले ईश्वरमा विश्वास गर्नुभयो ठिक छ दिदी जानुहोस्, तर औषधि नछोड्नु दिदी भनेको थियो। होइन बहिनी, अब म ईश्वरको सन्तान भइसक्यो, मलाई कुनै रोग छैन मसँग, अब म ठिक भइसक्यो बहिनी भएर मलाई ईश्वर जवाब दिएको छ बहिनीलाई, म औषधि खाएको छैन। अनि बहिनीले भन्नुभयो, दिदी तपाईँले औषधि छोडेको 2-3 महिना भइसक्यो, यति पिसाब दिएको आऊ दिदी भन्नुभएको थियो। होइन बहिनी, म कुनै औषधि जान्नु, अब म संसारकै भएको बेलामा औषधि पनि खाइसक्यो, म हस्पिटल पनि गइसक्यो, अब जानु जरुरत छैन। अब मेरो पासमा ईश्वर हुनुहुन्छ, मेरो सबै रोग ईश्वरले निको पाइसक्नु भयो भनेर म गएको छैन। ईश्वरको करोड धन्यवाद गर्छु म ईश्वरको नाममा। त्यही भएर पछि पनि मेरो श्रीमानले थाहा भयो, तिमी त सुते औषधि खायो भनेर सोध्नुभयो। म औषधिको जरुरत छैन भयो, म औषधि खान्न अब भनेको थियो। श्रीमानले गाली गर्नुभयो, तिमी मर्छ भनेर पहिला महिनाको 30,000को औषधि खाइरहेको मान्छे अहिले औषधि नखाँदा तिमी मर्छ, तिमी औषधि खाऊ भनिरहेको छ श्रीमानले। अनि मैले भने उहाँलाई पनि, म मर्दैन अब, म मेरो आत्मामा ईश्वर हुनुहुन्छ भनेर मैले उहाँलाई पनि भन्नुभएको थियो। यति विश्वास गरेको थियो मैले, तन मन धनले आज ईश्वरलाई विश्वास गरेको भएर आज मलाई नयाँ जिन्दगी दिनुभएको छ परमेश्वर ईश्वरले। ईश्वरले करोड धन्यवाद गर्छु म ईश्वरको नाउँमा। अहिलेसम्म यो औषधि पकाइ घरमै थियो, म औषधि खाएन, किनभने हाम्रो आत्मा ईश्वर हुनुहुन्छ, उहाँले निको पाइसक्नुभयो भएर म ढुक्क गरेर बसेको थिएँ। अहिलेसम्म एउटा सिटाउनु पनि खानु परेको छैन, यति भले चल्दै राख्नु भएको छ परमेश्वर पिताले। ईश्वरले करोड धन्यवाद गर्छु म ईश्वरको नाउँमा। एउटा सानो गवाही मेरो श्रीमान पनि जोड्नु चाहेँ मैले। मेरो श्रीमान पहिला संसारिकमा भएको बेलामा एकदम रक्सी खाएर हिँड्नुहुन्छ, पागलको अवस्था पुर्याएको थियो दुष्ट शैतानले मेरो श्रीमानलाई। मेरो बच्चाहरू सानो सानो थियो, खानेकुरा केही छैन, दुष्ट शैतानले चलाएको थियो। बिहान 4 बजे उठेर जानुहुन्छ, बेलुका 10 बजे घर पुग्नुहुन्छ, आउनुहुन्छ, केही काम पनि गर्नु हुँदैन उहाँले। बच्चाहरूले खानेकुरा केही छैन, 10 रुपियाँ पनि पैसा मसँग पासमा छैन त्यो दिनमा। त्यतिसम्म दुष्ट शैतानले चलाएको थियो। सधैँ झै झगडा हुन्छ, घरमा सधैँ झै झगडा हुन्छ, कहिले सुख शान्ति पनि कहिले छैन। आज परमेश्वरको सन्तान भएपछि म मागेको छु, हे ईश्वर पिता, यो श्रीमान मेरो होइन पिता, हजुरको छोरा हो पिता ईश्वर, उहाँले यो झार रक्सी भनेको हटाइदिनुहोस् पिता भनेर मागेको थियो। आज परमेश्वरले मेरो श्रीमानले झार रक्सी खानु पानी मसीमा हटाइसक्नुभयो। यसमा नै हजुरलाई करोडौँ धन्यवाद गर्छु म श्री येशूको नाउँमा। पहिला म पुरा एकदम मेरो श्रीमान एकदम रक्सीमा डुब्नु भएको बेलामा बच्चाहरूले खानु लाउनु मैले दिनु सकेको छैन। 1 किलो चामल किन कति दिन लिएर खुवाउँ बच्चाहरूलाई म, कति साबुन लिएर खुवाउँ म बच्चाहरूलाई म। त्यही भएर म एक दिन मर्छु, अब म बाँच्दिनँ भएर म कमल पोखरा पनि गइसक्यो राति 12 बजे। बुढासँग झगडा गरेर म बाँच्दिनँ, अब मर्छु भनेर गएको थिएँ। त्यहाँ म सँगसँगै बच्चाहरू पनि आएको होला, मैले थाहा छैन। म पोखरमा पुगे बित्तिकै बच्चाहरू तिनीहरूले मलाई खुट्टा समात्नु भयो, मम्मी तपाईँ नमर्नुहोस्। मेरो ठुलो छोरा 10 वर्षको भइसक्यो त्यो बेला, मम्मी तपाईँ नमर्नुहोस्, हामीले खानेकुरा घरमा खानेकुरा नभए पनि हामी मामा घरमा गएर खान्छौँ, त्यही बस्छु, मम्मी तपाईँ नमर्नुहोस् भन्नुभएको थियो मेरो सन्तानले। हामी राति त्यही बच्चाहरू तिनजना समातेर त्यही रोएर हामी कतिखेर घर फर्क्यो मैले थाहा थिएन। त्यही राति पनि त्यही बाहिर पोखरीनिरै बसेर तिनजना बच्चाहरू अँगालो मारेर म एकदम रोएको थिएँ। त्यहाँबाट रोएर म घर फर्केँ। अनि पछि मेरो आत्मामा आयो, ओहो मेरो बच्चाहरू छ नि है, म बच्चाहरूको भए पनि म बाँच्नुपर्छ। मेरो श्रीमान त त्यतिकै रक्सीमा डुब्नु भएको थियो, पागल अवस्था भएको थियो। म पनि मऱ्यो भने बच्चाहरूले सहारा कोही हुँदैन, म बाँच्नुपर्छ भनेर त्यहाँदेखि म एकदम उत्साहित भयो। हरेक काममा पनि म जान्छु भनेर मैले हिम्मत हालेको थियो। मेरो बहिनी हस्पिटलमा काम गर्नुहुन्छ, बहिनी मलाई पनि हस्पिटलमा टोयलेट सफा गर्ने भए पनि मलाई काम दिनुहोस् बहिनी, म बच्चालाई खुवाउने केही छैन भनेर म भनेको थिएँ मेरो बहिनीलाई पनि। मेरो बहिनीले भन्नुभयो, दिदी म चाहिँ काउन्टरमा बस्ने, तपाईँले टोयलेट सफा गरेर बस्ने भने अब के हुन्छ दिदी, हुँदैन दिदी, के छ बच्चाले खुवाएर घरमै बसिराख्नु दिदी भनेको थियो, म खुवाउने केही छैन।
तर आमाले 100 रुपियाँ 500 दिनुहुन्छ, दिदीले पनि 1500 दिनुहुन्छ। त्यही पनि मैले बच्चाले किनेर खुवाएको थिएँ। म भट्टामा पनि काम गर्न जान्छु भनेको थिएँ। म यसो आफ्नो आयो बच्चाले पाल्नु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो। म भट्टामा पनि काम गर्न जान्छु भन्दाखेरि पनि मैले आफ्नो उसले पठाएन, बच्चाहरू बिग्रिन्छ, बाउ पनि यस्तो बिग्रिएको छ, आमा पनि घरमा हुन्न हुँदाखेरि बच्चाहरू बिग्रिन्छ भन्नुभएर मलाई काममा पनि जानु भएन, पठाएन। म केही काम पनि गर्नु सकेन। कति 3-4 वर्ष त मैले यत्तिकै दुःख दर्दमा फसेको थिएँ। म जस्तो शैतानले मलाई यति रुवाएको थिएँ। आज परमेश्वरको सन्तान भएपछि मलाई एकदम सुख शान्ति एकदम दिनुभएको छ परमेश्वरले। यसलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। नर्क बनेको थियो मेरो घर परिवारलाई, घर पनि नर्कै भएको थियो। मेरो श्रीमान झार खाएर आउनुहुन्छ, रक्सी खाएर आउनुहुन्छ, जहाँ पाए त्यही दिशा फेर्नुहुन्छ। कति नर्क बनाएको थियो भने आज परमेश्वर यो घरलाई पनि स्वर्ग बनाइदिनु भयो। ईश्वरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। आज कुनै दुःख छैन मलाई, कुनै पीडा छैन मलाई, यति सुख शान्ति छ कि मलाई यति सुख शान्ति आउँछ भनेर मैले सपनामा पनि सोचेको थिएन। आज परमेश्वरले मलाई चुन्नु भएर एकदम सुख शान्ति दिनुभएको छ, स्वर्गमा राख्नु भएको छ परमेश्वर पिताले। ईश्वरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। यसै गरी हाम्रो भक्तपुर शाखामा पनि एकदम ठुलो ठुलो गवाईहरू पस्किदिनु भएको छ ईश्वरले। क्यान्सर रोग भएर आउनुभएको थियो एकजना दाइ, रोग भएर क्यान्सर रोग भएको थियो। यो पेटबाट दिसा पिसाब गर्नुपर्ने थियो, प्लास्टिकको झोला पनि बोक्नुपर्ने थियो उहाँको। अहिले परमेश्वर पिताले उहाँलाई यो प्लास्टिकको झोला छ, उहाँले रगमा छान्नुहुन्छ। उहाँले एकदम लास्टमा पुगिसक्यो, अब तिमी बाँच्ने कुनै आशा छैन भन्नुभएको थियो उहाँलाई पनि। उहाँले पनि अब परमेश्वरको सन्तान बनेपछि उहाँलाई पनि नयाँ जिन्दगी दिनुभएको छ परमेश्वरले। ईश्वरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक ठुलो ठुलो गवाईहरू पस्किदिनु भएको छ परमेश्वरले। एकदम हाम्रो शाखा पनि एकदम ठुलो ठुलो गवाई पस्किदिनु भएको छ। सबैलाई सुख शान्ति दिनुभएको छ परमेश्वर पिताले। ईश्वरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। यसै गरी मेरो दबाईले हजुरको सम्पूर्ण गवाई भइसक्यो। मेरो गवाईले हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भने ईश्वरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो अगुवा सरलाई पनि म फेरि पनि सिन्दुराएर नमस्कार गर्न चाहन्छु। उहाँले गर्दा आज मलाई नयाँ जिन्दगी पाएको छु पिता। हजुरले करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा।
यसलाई मिल्दैन, यहाँ फिट भएछ।